काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दा खेपिरहेका गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी अदालतमा हाजिर हुनुभएको छैन, जबकि उनी जस्तै अर्का आरोपी रासोपा सभापति रवि लामिछाने अदालतमा उपस्थित भएर थुनछेकको बहसपछि धरौटीमा रिहा भइसक्नु भएको छ। दुवैजना आरोपी पोखराको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा सँगै धरौटीमा रिहा हुनुभएको थियो। सरकारले प्रतिशोध साधेको आरोप लाग्न थालेपछि गृह प्रशासनले रासोपा सभापति लामिछाने सहित जोशीलाई पनि बाहिरै राखेर काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने सुविधा दिएको थियो। लामिछानेले आफू शुक्रबार नै अदालतमा हाजिर हुने भने पनि आइतबार मात्र पुग्नुभयो। तर अर्का अभियुक्त जोशी चाहिँ बिहिबारसम्म उपस्थित हुनुभएको छैन। कानुनको नजरमा उहाँ फरार अभियुक्त हुनुभएको छ।
रवि लामिछाने पनि उहाँ प्रहरीले पक्राउ गरेर ल्याएन, उहाँ धरौटी राखेर यहाँ आफै उपस्थित हुनुभएको। त्यो भएकोले अरू प्रतिवादीहरूको नाममा म्याद जारी भएको छ। यो मुद्दा भएकोमा अहिले जसको नाममा म्याद जारी भएको छ उहाँहरू फरार प्रतिवादीहरू हो। उहाँ आफै पनि आउन सक्नुहुन्छ या प्रहरीले भेटेको अवस्थामा चाहिँ अरू बेला पक्राउ गरेर पनि उपस्थित गराउन सक्छ।
जोशीमाथि मुद्दा दायर भइसकेको र अदालतले पक्राउ पूर्जी समेत जारी गरिसकेको अवस्थामा पनि उहाँ पक्राउ पर्नु भएको छैन। बरु उल्टै गृह प्रशासनलाई नै गुमराहमा राखेर सम्पर्कविहीन हुनुहुन्छ। पक्राउ पूर्जी जारी भइसक्दा पनि अभियुक्तहरू कसरी हिरासत बाहिरै रहन्छन् त?
हामीले रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेल जो पोखरा कास्की जिल्ला अदालतमा चाहिँ चलाइएको मुद्दाको प्रतिवादी हुनुहुन्थ्यो, ती प्रतिवादीहरूलाई त्यो मुद्दाबाट छुटी जाने भएमा यो मुद्दा यहाँ चलेको हुनाले उपस्थित गराइदिन भनेर कास्कीलाई प्रहरी मार्फत लेखेको र कास्की जिल्ला सरकारी कास्कीले मुद्दा आवेदन गर्दाखेरि निजहरू विरुद्ध चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा अनुसन्धान भइरहेकोले त्यहाँ उपस्थित गराउने भनेर चाहिँ अभियोजनमा पनि लेखेको अवस्था थियो। तर अदालतले उहाँहरूको हकमा थुनछेक आदेश गर्दाको अवस्थामा चाहिँ उपस्थित गराउने भनेर आदेश नदिएको कारणले उहाँहरूलाई प्रहरीले समातेर यो मुद्दामा उपस्थित गराउन नसकेको अवस्था हो। अदालतले आदेश नदिएपछि प्रहरी कार्यालय उहाँहरूले आफै उपस्थित हुन्छु भनी कागज गरेको भन्ने अनौपचारिक जानकारी हामीलाई छ।
कास्की जिल्ला अदालतमा प्रहरीले मुद्दा पेश गर्दा नै रवि र छवि छुट्टी जाने अवस्थामा पुनः प्रहरीकै जिम्मा दिन माग गरेको थियो। तर अन्य जिल्लाका मुद्दाका सम्बन्धमा आफै उपस्थित हुने शर्तमा उहाँहरू रिहा हुनुभएको थियो। अदालतमा उपस्थित नभएको बारेमा अब गृह प्रशासनले नै जवाफ दिनुपर्नेछ। गृह प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि प्रतिवादी उपस्थित नहुनुले आगामी दिनमा यस्तो सुविधामा पुनर्विचार गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।